नभन्नु न बिचरा। अहिले चाहिँ हामी चाहिँ जस्ट, म चाहिँ जस्ट आइपुगेको थिएन, मैले भ्लग मात्रै गर्दै थिएँ त्यो निकितको त्यो पार्सल आएको। भरे त उयो हेर्नु न, हाम्रो फेन्जोङलाई नि कुकुरले टोकेछ हौ ट्युसनबाट आउँदाखेरि। राईगाउँको कुकुरले टोकेछ फेन्जोङ त रुन्दै आएको नि ट्युसनबाट यहाँनिर नि। फेन्जोङ दुख्दैछ? मुनि गर, मुनि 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 गर, चिसो पस्छ। अब चाहिँ जानुपर्छ हामी स्कुटीमा। कुन चाहिँ कुकुरले टोके टोके नि अब फेन्जोङलाई। को रहेछ? कसलाई
आएको छैन कार्ड।
आएको छैन?
के हो, टाइप गर्ने यति टाइम लाग्यो।
पहिला त उता गएर मेरो त पहिला त्यहाँ बनाएको थियो, अहिले त यहाँ रहेछ नि त नि।
कार्ड बनाएर मात्रै दिन्छ अरे हौ छिर्नु।
ए अँ, दिएन छिर्नु। अहिले सिस्टम अर्को रहेछ नि त नि।
82934917।
इयर्स ल।
के ठुलो स्वरले बोलेको।
के के गर्छ गर्छ यो कुकुरले पनि हरेस लाउँछ हौ। यहाँनिर नियरेस्ट एनएम के गर्यो अरे? ए अँ, कुकुरले नि यो चाहिँ फेन्जोङ त अलग्गै हिँड्दै थियो अरे कि टाढो, यो केटा फेरि छुइरहने खालको छैन नि त कुकुर होइन, अलग्गै हिँड्दै थियो अरे कि पर थियो अरे नि त त्यो कुकुर चाहिँ कुद्दै आएर झम्टेको अरे टोक। अहिले चाहिँ बजेको छ 6:55, 7 बज्नु आँट्यो। अहिले चाहिँ हामी डक्टर सक्टर देखाएर इन्जेक्सनहरू लगाएर पनि फर्केको होइन। अब चाहिँ डाइरेक्ट त्यो पर जहाँनिर फेन्जोङलाई कुकुरले टोक्यो नि त्यहाँनिर जाउँ भनेको। अब कुन चाहिँ कुकुर रहेछ के रहेछ किनकि अनि डक्टरले हेर्नु भनेछ नि त होइन। इफ 3 दिनसम्म पनि कुकुर त्यहीँ छ भने 3पल्ट मात्रै इन्जेक्सन लगाउनुपर्छ अरे होइन। इफ त्यो कुकुर 3 दिनसम्म पनि त्यो कुकुर मरिहालेछ, ऱ्याबिस लागेको छ के भयो भने चाहिँ 5पल्ट इन्जेक्सन लगाउनुपर्छ अरे नि त। त्यसै कारण अब त्यहाँ जानु आँटेको हो। अन्त नि
खेल्छ।
भाग्यो।
नाम पनि रकी भन्छ होइन। अब हामीले चाहिँ नाम याद
तिमीलाई चाहिँ कहाँ टोकेको अरे? यहाँ टोकेको। अनि इन्जेक्सन अब हो त रहेछ, दाएको रहेछ, इन्जेक्सन लगायो। उसलाई पनि टोकेको अरे कुकुरले। है ऊ फेन्जौँलाई टोक्ने कुकुर चाहिँ यही रहेछ है।
नभए फार्ममा
ऊ
बाँधेको
हेर्नु है, यो कुकुरसँग चाहिँ डराउनु है सबैजना। बि यो राईगाउँको मान्छेहरू चाहिँ गयो एउटालाई फेरि आयो हेर्नु त। ऊ मजाको त दामी रहेछ कुकुर त, मजाको रहेछ कि यहाँ। तर के गर्नु र, हाम्रो फेन्जौँलाई टोकेर पो थियो यसले।
अस्ति के राईगाउँले चाहिँ नि अघि उसलाई टोक्दाखेरि चाहिँ मैले कुच्चो कुच्चो ल्याइदिएको थिएँ नि त।
खतरा रहेछ खतरा।
यसले टोक्दैन है, टोक्दैन यसले। यहाँ बस। अघि भर्खर धुलाइदिएको थिएँ उसलाई।
भाग्यो
पार्ले चाहिँ दिनुपर्छ हौ, साथी कहाँ हुन्छ।
आइस रकी, आइस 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 आइस। यो भर्खर।
भाग्यो।
अब ट्युसन जानु पो डर लाग्यो मलाई त, उसलाई त पुरै यहाँ।
आया एकछिन पुरा डर भयो, डर देखायो अरे। कुकुरलाई पनि हेरेर आयो, कुकुर पनि एकदम स्केरी छ, स्केरी। ला कुन चाहिँ कुकुरले रहेछ? कुकुरले टोकेर एकछिन त अत्त लाग्यो नि हौ निकै।
म त थर आइसक्यो, खुट्टा तानिरहेको छ, म
हो त अबि त्यो कुकुर आज त थरर कामी होइन।
तर।
यस्तो हुन्छ नि त, कोही कुकुरहरू पाल्यो भने अब आफूले याद गर्नु पर्यो नि त होइन त्यो कुकुरलाई। या त के र अब कहिले के हुन्छ त्यो मैले पनि एउटा कुकुर पालेको छु अरे, अब हाम्रो घरमा टोक्दैन, आफूलाई घरको मान्छे फाल्टो टोकेको टोकिदिन्छ अनि डर सरी हुन्छ। त्यसै कारण चाहिँ के हो, टोक्यो टोक्यो कसैकोमा पैसा हुँदैन, 5-5वटा इन्जेक्सनहरू लगाउनु कति पिर हुन्छ नि। अन्त त्यसै कारण चाहिँ अब कुकुर चाहिँ अब कहिले पाल्दिनँ। त्यसै हालिदिनु नि। बिहानकै खाना खाएको त्यहाँदेखि चाहिँ डाइटिङ बस्दैछ अरे नि त, बेसी भुँडो लागेन।
फेरि यो सब्जी हालेर खाऊ, तिमी चुज गरेर छान्दै खाऊ त कुन चाहिँ खान्छ त्यो।
नखाने
ए सुन्नु न, मेरो भ्लग हेरेर चाहिँ नि आमाले चाहिँ प्रिङतामदेखि चाहिँ छुन्दीलाई फोन गरेको छ टेन्सनले, डुङ्ग्रोको मुखमा पुरा घाउ निक्लेको छ होइन, कस्तो छ डुङ्ग्रो भनेर। अनि छुम्दीले फोनै उठाएन रहेछ, बिजी हुन्छ नि त छुम्दी होइन। अनि भरे दिउँसोतिर चाहिँ ब्याक कल गरेको, आमा के भयो भनेर। डुङ्ग्रोको सुर्ता लागेर हौ म त ल्याङ्कितको भ्लग देखेर पुरा टेन्सन लागेर घाउ कस्तो भएको छ के छ कसो, ला मलाई त केही भएको छैन आमा भन्दैछ।
फेरि
मलाई त यादै भएन भनेर छुम्दीले।
त्यत्रो घाउ देखाउनु पनि हेरेन, हेरेन,
हेरेन, देखाउँछु देखाइ डुङ्ग्रोले।
याद गरेन, साँच्ची त याद गरेन त। हामी त घाउकै कुरा मात्रै गर्छ, त्यो छेउमा याद गरेन है आमा चाहिँ र बाउ चाहिँ त
आमा चाहिँ र बिहा त बाउले बिहाको त बिहाको त छोरा चाहिँ घाउ भुल्लेछ, तर अलिक जाति पनि भइसकेको थियो नि त यतादेखि हाम्रो जाति अनि
याद गरेन। ल सञ्जयले नै त मेरो जिम्मामा मेरो छोरा
यसो ब्ल्याङ्केटले दबाईहरू दिँदै थियो, कुनै के गर्दै थियो, कस्तो भयो कुनै, ला अब म फोन गर्नु पऱ्यो हस्पिटलमा भनेर दिदीले। त्यस्तो हुन्छ खै।
विश्वासै थिएन।
5वटा भ्याक्सिन लाउँदाखेरि फर्स्ट दुईवटा लाउनुपर्छ, यो दुईवटाकै 400 रुपिस 400 होइन, आमामामा तँ रहेछ त अन्त हुनै पैसा नहुने कस्तो उयो हुन्छ।
400।
त्यसै कारण कुकुर पाल्नु पनि एकदमै डर। स्पेसली यो मेरो भ्लग हेर्नेले यो राईगाउँकोमा चाहिँ त्यो कुकुरसँग चाहिँ पुरा जोगिने भे। यसको त प्यान्ट लाउँछ, प्यान्टको भित्र पनि इनर हुन्छ होइन, दुई दुईवटा प्यान्टभित्र पनि मासुमा यसै टोकिदिएको छ, अझ खुन निकालिदिएको यसको त झन् डरसरी रहेछ कुकुरहरू क्या हो यहाँ पर।
भाइ तिमी अब ब्याग बोकेर टोपी लगाएर गयो भने पछ्याउँछ अरे। मलाई त त्यो कुकुरलाई पिट्नु मन पऱ्यो, छेउमा पो ल्याउँछ अझै है।
त्यो अचम्म कुकुर टोपी लगाएर ब्याग लाउने पस्याउँछ अरे। खै म छक्क परेँ।
मैले टोपी लगाएको थिएन त।
ल्याएको छैन अन्त
उयो म त इन्जेक्सन लगाउँदिनँ ला, अब यो त मजाले रुने रहेछ सबले, झन् रुएन झन् छक्क परेँ म त।
दुखेन है नानी, चिर्क मात्रै गऱ्यो है है।
यतापट्टि झन् दुख्यो यताभन्दा।
टिटीको चाहिँ अलिकति दुख्छ कम्ती त, चिर्क मात्रै हुन्छ, त्यस्तो नानी याद हुँदैन।
तर अब यो बढ्दै गयो नि फेरि त पहिला।
अब तिमी ठुलो हुँदै गयो, सानोमा झन् हस्पिटल हेल्थ सेन्टर देख्दै रुन्थ्यो नि म।
त्यही त
6 कुनै कति एक वर्ष कति छ त लानु दाउलाई थाहा छ नि। सेन्टरको बाहिरबाट उहाँ जान यसरी मुख चाहिँ बोल्थेन कि यस्तो गर्थ्यो जान्न भन्ने नि।
इन्जेक्सन खुन
डुङ्गाको सेन्टर त देख्दैन भने नानी त आम्मामा रुएर तमास।
बेसी त डुङ्ग्रा आगे जेरौँ होला, यसले इन्जेक्सन लगाइने बेसी यो जेरौँ हो यो लुइतामेहरूले।
यिनीहरूलाई हुन्छ फेरि डुङ्गा भएर एक लाख दिन्थ्यो होला त्यो कुकुरलाई।
त्यही त नि।
त्यही कारण यसलाई कराते सिक भनेको। त्यही कारण फेन्जौँ आपाले कराते सिक भन्छ नि, त्यस्तै कारणले कराते सिक भन्छ नि। स्कुलबाट पिटाइ खाएर आउनु पर्दैन, साथीहरूबाट ग्याङ फाइटमा उसले धुलाई खाइरहेको हुन्छ, पोहोर पनि त्यो छाता भताइदियो। तिमीले कराते सिकेको भए त साथीहरू त्यसै लड्थ्यो, डरले भाग्थ्यो नि। कुकुर पनि भाग्थ्यो डरले, राईगाउँको कुकुर पनि अब यी फेन्जोङले त कराते सिक्दैछ भनेर। अन्त खोइ अरू नानीहरू यहाँ सानो थिएन, कसलाई टोक्यो, यसलाई फेरि टोकेछ अन्त।
मैला फाल्नु पर्ने छ हौ मेरो, मैला फाल्नु पर्ने छ। मेरो मैला चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि म चाहिँ नि सब्जीहरू हुन्छ नि डिकम्पोज हुने चिजहरू चाहिँ यहाँ तल फाल्छु नि त म राखेर हामी होइन फाल्नु गएको। ए लगाएको छैन रहेछ, सबै आयो होला। आया मैला पनि फालेर आयो। पुरा मजाले। अब हाम्रो सुत्ने टाइम भएको। आया सबै कामहरू सक्यो, अब चाहिँ आराम भयो, एकछिन रिल्याक्स गर्नुपर्छ।
मुख धुनुभन्दा अगाडि ए खानासाना पनि खाइसक्यो होइन, भाँडाकुँडा पनि सबै धोइला निक्लो। यो फोटो खिचेर पठाइदिएँ भन्ने थियो मलाई उसको पार्सल। मैले चाहिँ यो पार्सलको चाहिँ भिडियो हालिहालौँ भनेको थिएँ कि भ्याएन, यस्तो हुन्छ नि पार्सलको भिडियो सट्टै उयो मात्रै गर्दै थिएँ, टक्क फेन्जोङलाई त्यस्तो भयो नि हस्पिटल कुदिहालेँ होइन। ढुक्कै भयो। अहिले चाहिँ इन्जेक्सन जस्तो लगाएर पनि आएँ होइन, खानासाना पनि खायो। खाना चाहिँ किन हामी यति छिटो खायो भन्दाखेरि आज 8:20 हुँदैछ, 8:20 हुँदैछ। यति छिटो किन भन्दाखेरि चाहिँ हामीले चाहिँ खाना पकाएन नि त, किनभने पेन दिदी पनि नखाने अरे, बिहानकै खाना थियो फेन्जोङ र मलाई ठिक्कै भयो बिहानकै होइन, त्यस कारण पकाउनु परेन। सो त्यही हो आजको मेरो ब्लग होइन। So bye bye, good night, see you next video, bye bye.